साथीहरू, हतारको काम लतार भनेको यही होला है। प्रसङ्ग मैले जोड्न खोजेको चाहिँ अस्ति 24 गते जुन रासोपाका सभापति जेलबाट निस्किनुभयो, उहाँसँग जोडेर चाहिँ मैले यो भन्न खोजेको। मैले चाहिँ यसमा चाहिँ ब्लन्डर मिस्टेकहरू के त्रुटिहरू दुईवटा चाहिँ एकदमै भेटेको छु। अब यसमा अरूको आँखा गयो कि गएन त्यो चाहिँ मलाई थाहा भएन। मैले बुझेअनुसार चाहिँ माथि उहाँ अब रासोपाले चाहिँ के भनिरहेको थियो भने हामीले त हाम्रा सभापतिलाई धेरै पहिलादेखि बाहिर निकाल्ने प्रयास गरिरहेका थियौँ, संजोगवश अब यो जेनजीहरूको आन्दोलन चलिरहेको बेलामा 24 गते बाहिर निस्किनु भयो भन्ने छ है। तर त्यस्तो होइन, हेर्नु त एउटा चाहिँ त्यहाँनिर के 23 गतेलाई केरेर 24 गते बनाइएको छ कि। अब किनभने 23 गते त अब ढिलो भइसकेको थियो, आन्दोलन हुँदा 5 बजिसकेको थियो, सरकारी कामकाजहरू त्यति हुँदैन थियो, बाहिर निस्किन पाइएन। अब 24 गते हो मेन हुनु बाहिर निस्किनु भयो होइन, त्यही भएर त्यो कागज रेडी गराइएकोमा 23 गतेलाई 24 गते बनाइएको छ। एउटा चाहिँ अर्को ठुलो त्रुटि भनेको चाहिँ त्यो अन्तिममा हेर्नु त प्रतिवादीको ठाउँमा चाहिँ रवि लामिछाने हुनुपर्नेमा सुरेन्द्र राई छ। को हो सुरेन्द्र राई? हामी त चिन्दैनौँ है, हामीले त चिनेको रवि लामिछाने हो। बाहिर निस्किनु भन्ने निस्केका नि रवि लामिछाने हुन्, प्रतिवादी पनि रवि लामिछाने हुन् होइन त। अनि त्यसपछि यो प्रतिवादी र यो तपाईँहरूलाई प्रश्न छुट्याउन नसक्ने भने मैले यहाँ एउटा त्यो लाइन राखिदिएको छु, हेर्नु त को प्रतिवादी को के भनेर मैले एउटा चाहिँ त्यहाँनिर एउटा लाइन राखिदिएको छु, त्यो हेर्नु होला है। अनि यसरी हामीलाई चाहिँ अहिलेदेखि यसरी झुक्क्याउनेले देशलाई सही मार्ग निर्देशक गर्छन् भने हामीले कसरी विश्वास गर्ने है? अहिलेको जेनजीहरूको आन्दोलन त के हो त? अनि उहाँहरूको आन्दोलनको उद्देश्य मेन यही त हो नि, देशलाई सही व्यक्तिले नेतृत्व गरोस्, देश सही व्यक्तिको हातमा जाओस्, देशको अवस्था व्यवस्था परिवर्तन होस् भन्ने हो नि त होइन। यतिखेर पनि हामीले आँखा नखोल्यो भने, दिमागलाई गहिरो चिन्तन नगरेर हतारमा कसैको हातमा देश सुम्प्यौँ भने फेरि पनि यो अहिलेको आन्दोलनभन्दा अगाडिको अवस्था देशको होला भन्ने चाहिँ सोच्नुपर्छ है। त्यही अवस्था आउला भन्न नसकिन्न कि है। त्यही अवस्था पुनः नदोहोरिन चाहिँ हामीले अहिले आँखा कान दिमाग सब खोलेर गहिरो चिन्तन गरेर चाहिँ एकदम सही नेतृत्व, सही व्यक्ति, एकदम इमान्दारी अनि त्यसपछि अनुभव भएका व्यक्तिको हातमा चाहिँ देश सुम्पिन जरुरी छ अहिले। त्यसका लागि चाहिँ हामीले गहिरो चिन्तन गर्न जरुरी छ। अनि अहिले चाहिँ अब धेरै व्यक्तिहरू सामाजिक सञ्जालमा चर्चा भइरहेको छ, बालेन आउनु पर्यो, हर्क आउनु पर्यो, कुलमान आउनु पर्यो भनेर। हो, उहाँहरूसँग अनुभव छ, आउनु पर्यो। त्यसपछि अर्को चाहिँ मैले देखेको व्यक्ति चाहिँ एकदमै हुन्छ नि, अब आफूलाई पहिला पनि राम्रा काम गरेर अनि आफूलाई प्रमाणित गरिसक्नु भएको छ, एक्सनका साथ काम गर्नुहुन्छ उहाँ है, सर्वेन्द्र खनाल, पूर्व आइजिपी। उहाँले चाहिँ आफू प्रहरीमा हुँदा निकै हिम्मतका साथ राम्रा राम्रा कामहरू गर्नुभएको छ कि। हो, अहिले देशमा चाहिँ एक्सनका साथ बाहिर निस्केर काम गर्ने मान्छेको खाँचो छ, जोसँग अनुभव पनि होस् है, इमान्दारिता होस्, अनुभव होस्, काम गर्ने क्षमता होस्। अब बालेनले पनि धेरै राम्रो काम गर्नुभएको छ, उहाँसँग पनि अनुभव छ, क्षमता छ। अब हर्कजीसँग पनि एकदमै धेरै ठुलो क्षमता छ। अब कुलमानले त प्राधिकरण हुँदा राम्रो काम गरेर देखाइसक्नु भएको छ। अब उहाँहरूको हातमा चाहिँ देश गयो भने सायद हामीले देशको चाहिँ मुहार फेरिएको हेर्न पाउँछौँ कि भन्ने आशा चाहिँ छ कि। एउटा मात्रै गल्ती हेरेर नबसौँ, हामीले गहिरो चिन्तन गरौँ, सोचौँ, अध्ययन गरौँ कसले के गरेको छ, अनि त्यसपछि सही व्यक्तिको हातमा चाहिँ देश सुम्प्यौँ है। धन्यवाद। यति कुरा भन्नलाई आएको म चाहिँ। यो रवि लामिछानेको चाहिँ पेपर चाहिँ एकचोटि हेरौँ है दाइ साथीहरू।